यो झोला कस्तो खाले हो कि म यो अझ मानेको छु। यसमा के अट्ने हो क्या, के अट्ने हो यसमा?
घुम्न जाने लग्ने।
मोबाइल अट्ला एउटा अनि एउटा लिपस्टिक नि, त्यति हो। Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइज, आज हामी काठमाडौँमा एकदमै सपिङ गर्न व्यस्त भयौँ। ए पुरै यसरी सपिङ गरेर पुरै भराइसकेका छौँ।
यो झोला पनि फुल छ।
यो झोला पनि फुल छ, ट्याक्क लाएर दाइकोबाट।
प्याकिङ हुँदैछ भन्नु।
दाइ यो ठाउँको लोकेसन बताइदिनु
यो त काठमाडौँ मल सुन्धारा न्यु रोड हो यो।
हजुर। ए
भेराइटी ब्याग स्टोर 226 नम्बर। तपाईँहरूलाई पनि गाई सुटकेसहरू चाहियो भने हाम्रो भेराइटी ब्याग स्टोरलाई सम्झिनु होला। यहाँ हजुरलाई जस्तो किसिमको जस्तो सुकै ब्रान्डको सुटकेसहरू चाहियो भने हामीसँग एभाइलेबल छ।
ट्याक्क लाएर ल दाइबाट चाहिँ हामीले दुईवटा सुटकेस लग्यौँ, एकदमै राम्रो छ।
नमस्ते।
त्यही पनि अब के राम्रो हजुरहरूलाई पनि चाहियो भने आउनु होला टक्क लाएर।
तपाईँहरूलाई पनि चाहियो भने आउनुहोस् भन्नु, यहाँ रिजनेबल प्राइसमा पाइन्छ।
ए यो चाहिँ ठ्याक्कै यहाँको बोर्ड। गाइस अहिले चाहिँ हामी पुरै तरिकाले सपिङ गरेर निस्किँदैछौँ बाहिर। यति धेरै सपिङ गऱ्यौँ कि आज पुरै छोडिदिनु हजुरहरूलाई म घर गएर देखाउँछु अहिले चाहिँ। अनि बिहान हामीहरू बिहान 9-10 बजी आया मान्छे अहिलेसम्म यहीँ यो काठमाडौँको न्यु रोड भन्ने ठाउँमा सपिङ गर्दैछौँ। यता यसरी हालत तरिकाले भोक लागेन। ए झोला दुइटै झोला पुरै भरिहाल्छन् क्या सपिङ गरिन यार आज। यस्तो अवस्था, यी यहाँको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ राति भइसक्यो, हामी चाहिँ यता सपिङ गर्दा गर्दै हालत। सो गाइज अहिले चाहिँ हामी बसमा चढेका छौँ, अहिले चाहिँ रुममा जाँदैछौँ। बाटोमा बसमा यति धेरै मान्छे छन् कि यहाँ यति बिजोग छ। न्यु रोडदेखि आफ्नो आफ्नो घर फर्किने मान्छे यति धेरै हुने रहेछन् यहाँ, देख्न सक्नुहुन्छ गाइज। पुरै फुल छ बाहिरको अवस्था, गाडी पनि त्यस्तै जाम, मान्छे पनि त्यस्तै। यहाँ काठमाडौँमा यति बिजी हुने रहेछ, यति बिजी हुने रहेछ, पुरै छोडिदिनु। काठमाडौँ भनेपछि पुरै बिजी। सो गाइज अहिले चाहिँ हामी धेरै टाइम पछि घर आइसक्यौँ। रुममा आएर अहिले चाहिँ फ्रेस भयो। पुरै धुलो धुलोले पुरै हालत गएको थियो काठमाडौँको धुलो धुलोले, कति जाम हो कति के हो। त्यो न्यु रोडमा यति मान्छे जाने छन् कि सपिङ गर्न यति भिड हुने रहेछ कि केही कुरा हुँदैन। भ्लग बनाउने त नामो निशान छोडिदिनु, त्यहाँ मोबाइल निकाल्ने पनि टाइम मिल्दैन क्या त्यो ठाउँमा गएपछि, यस्तो बिजी हुने रहेछ। सो अहिले चाहिँ जे जस्तो भए पनि हामी सपिङ गरेर रुममा आइसक्यौँ। यता चाहिँ हाम्रो बेबीको हालत यस्तो छ, पुरै बिहानदेखि अहिलेसम्म सपिङ गर्नु मान्नै पर्छ नि तिमीलाई।
धुलले त्यो खुट्टा दुखेन है भगवान्, यस्तो हालत।
सो अनि हामीले चाहिँ यिनी दुईवटामा पुरै भराएर ल्याएका छौँ, यसमा र यसमा। अनि यिनी पनि नयाँ किन्याम, यो पनि नयाँ हो। सो योमा के के छ म सर्टकटमा देखाउँछु हजुरहरूलाई, सर्टकटमा मिलाएर के के छ हेरौँ है त। योमा छन् जुत्ता, यहाँ मेरो लागि जुत्ता छन् यी ट्याक्क लाएर। यिनी जुत्ता कस्तो छन् भन्नु कमेन्ट गरेर। दामी जुत्ता मानेको छु मैले त मेरो लागि, हजुरहरूको लागि कस्तो छ भन्नु। अनि यिनी चाहिँ मेरो लागि छन्, टक्क लगाएर सर र सर्टकटमा देखाइरहेको छु मिलाएर, तलदेखि माथिसम्म यताउता सबै प्यान्टहरू टी सर्टहरू सबै छन् यसमा चाहिँ मेरो लागि। अनि यो चाहिँ ल्यापटप हाल्नको लागि ब्याग कस्तो छ कमेन्ट गर्नु होला, यो पनि ल्याएका छौँ। अनि यो झोला भइहाल्यो सर र यी यस्तो झोला ट्याक्क लगाएर होइन। यो भ्लगिङमा हुने सामानहरू छ, यो चाहिँ म अलि राम्रै तरिकाले अनबक्सिङ गर्छु आज कि भोलि गर्छु होला, दिउँसो टक्क टाइम निकालेर यो हजुरहरूलाई देखाउने छु, म भोलि देखाउँछु होला सबै। यहाँ चाहिँ युट्युबको लागि म भ्लग गर्दाखेरि युज हुने सामानहरू छ, अनि घरमा पनि अलिअलि युज हुने सामान छ।
अनि यिनी जुत्ता पनि यहाँ छन् हाम्रो भिनाजुको लागि। यिनी जुत्ता चाहिँ यहाँ छन् टक्क लगाएर, सक्स पनि छ। यति धेरै सामान आएछ गाइज आज। अनि यहाँ के छन्? यी ईश्वरीले यस्तो ब्याग किनेको छन्। यो ब्याग पनि आएछ गाइज।
दाम च्यादुम मेरो ब्याग।
ए भगवान।
मैले बिर्सेको थिएँ ब्याग किने।
अनि यसमा अलिअलि के कुट्रे काटेर छन्, यो पनि ईश्वरीकै हो।
अरे
अनि गाइज यहाँ चाहिँ ईश्वरीले खतरा जुत्ता किने छन्। हजुरहरूलाई देखाम कि नदेखाम गाइज, डेन्जर छन् यिनी जुत्ताले। यिनी जुत्ता हेरेर यिनी जुत्ता कस्तो ठाउँमा लाउने भन्ने कुरो हजुरहरूले थाहा पाउनु होला। यो जुत्ताले चाहिँ ईश्वरलाई कहाँ लग्नेवाला छ त, यो जुत्ता कहाँ पुग्नेवाला छ कमेन्ट गर्नु होला है। यस्तो जुत्ता किने छन् ईश्वरले चाहिँ ट्याक्क लाएर। यी हेर्नु त, यति धेरै सामान किनेछौँ हामीले। कति कस्तो भयो त आजको सामान किनाइ?
My cute earring.
Earring यो झोला कस्तो खाले हो क्या, म यो अझ मानेको छु। यसमा के अट्ने हो क्या, के अट्ने हो यसमा?
घुम्न जाने लग्ने
मोबाइल अट्ला एउटा, अनि एउटा लिपस्टिक नि, त्यति हो। यिनी जुत्ता चाहिँ दामी छ कि ईश्वरलाई सुहाउने खाले, टक्क दामी छन्। ठिकै ठिकै सामान आएछ, तर पैसा चाहिँ दह्रो खर्च भयो गाइस। केही छैन, अब बिस्तारै बिस्तारै सबै कुरा मिल्दैछ। जे होस् अब राम्रो हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ हामीले। सपिङ गर्नुको कारण के हो त, अब बिस्तारै थाहा पाउँदै हुनुहुन्छ हजुरहरू।
क्याबेज
यी यहाँ चाहिँ यस्तो छ। यो केमा जोडाउने हो त? मोबाइलमा, ब्यागमा?
ब्यागमा यस्तै झोलाउने कि
पुरै रुमको हालत छ यस्तो। यो पुरै हामी यिनी सब व्यवस्था गरेर सब लाएर टक्क लाएर चाहिँ गर्दैछौँ।
तर कसरी हाल्ने हो भाइ,
यति धेरै आइसक्यो सामान, गाह्रो भइसक्यो गाइस, गाह्रो भइसक्यो।
पुरै त्यहाँनिर।
तर बिहान गए मान्छे हामीहरू अहिलेसम्म त्यहाँ न्यु रोडमा डुली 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 लास्टमा झोला किन्दाखेरि हामीले हजुरहरूसँग भ्लगमा जोडिएका छौँ। तर टाइम भएन क्या हामीलाई, त्यो ठाउँ ठाउँ किन्दाखेरि झझ किन गर्ने, अब एकैचोटि गरौँ भन्ने कुरो भयो। जस मैले हजुरहरूलाई अपडेट दिइराखेको छु के भइरहेको कसो भइरहेको भन्ने कुरो। अहिले चाहिँ खाना खान जाऊँ, त्यसपछि के के हुन्छ हेरौँ है त। सो गाइज आज चाहिँ अर्को दिनको सुरुवात भइसक्यो। अहिले चाहिँ हामी खानासाना खाएर बसिराखेका छौँ। अनि हिजो त्यो अनबक्सिङ भनेको थिएँ मैले हजुरहरूलाई, त्यो चाहिँ म एउटा भिडियोमै बनाउनेवाला छु राम्रोसँग टक्क मिलाएर। अहिले चाहिँ म एकदमै बिजी भएको कारणले गर्दाखेरि भिडियो पनि बनाउन पाएन, अपडेट पनि दिन पाएन। सो त्यसको लागि I'm really sorry guys होइन। सो त्यही भन्न चाहन्छु। अहिले चाहिँ यो भ्लग म यतातिर एन्ड गर्न चाहन्छु। Thank you so much guys. यति भन्दै बिदा लिन चाहन्छु। Bye bye guys, see you again.